अहिले देख्न सक्नुहुन्छ फ्रेममा दाई हुनुहुन्छ, त्यसै गरी दुईजना श्रीमती हुनुहुन्छ उहाँका होइन, जेठी श्रीमती त्यसै गरी कान्छी श्रीमती हुनुहुन्छ। उहाँहरू बिचमा चाहिँ यहाँभन्दा अगाडि तपाईँले भिडियो हेर्नु भएको थियो, केही भनौँ कुराहरू नमिलेर चाहिँ उहाँहरू वाद विवाद भएको थियो अथवा जेठी श्रीमती चाहिँ बेग्लै बस्नु भएको थियो 3-4 वर्षदेखि र उहाँ चाहिँ कान्छी श्रीमती र उहाँ मात्रै बस्नु भएको थियो र नानी पनि अहिलेसम्म पढ्न नपाएको अवस्था थियो। अहिले 9 वर्षको उमेर पुगिसकेको छ नानीको र अहिले भर्खरै मात्रै उहाँहरू एकदम सहमतमा आउनु भएको छ अथवा मिल्नु भएको छ। हामी अब मिलेर चाहिँ नानीको चाहिँ भविष्य राम्रो पार्छौँ भनेर चाहिँ अहिले दुईजना श्रीमती त्यसै गरी श्रीमान सबैजना मिलेर खुसी हुनुहुन्छ। हामी के कसरी मिल्नुभयो, के के भनौँ शर्तहरू भए, यो विषयमा चाहिँ सम्पूर्ण कुराहरू उहाँहरूसँगै फेरि गर्दैछौँ। फेरि पनि नमस्कार तपाईँहरू तिनैजनालाई।
नमस्कार।
नमस्कार।
यता दिदीलाई पनि नमस्कार।
यता दिदीलाई पनि नमस्कार छ है त। ल दाईबाटै जाउँ। अब दुईजना श्रीमती मिलाएरै राख्ने कुरा भयो होइन त अन्त्यमा?
हजुर, मैले अब सक्दो प्रयास गरेर मिलाएरै राख्छु, एकै ठाउँमा बस्छौँ हामी।
हजुर।
अब दुःख सुख अब केही भएको हुने खाने मान्छे चाहिँ होइन म पनि।
हजुर।
यसो अध्या ठेक्का जग्गा जमिन कमाएर भए नि यतै तराईकै ठाउँमा दुःख गर्छौँ, खान्छौँ। पहाडको जग्गा जमिन चाहिँ छोडेर आइहाल्यो।
हजुर।
अब पहाडमा गएर चाहिँ गरी खान सकिँदैन। अब तराईकै ठाउँमा केही दुःख सुख गरेर गरी खान्छौँ, हामी मिलेर बस्छौँ भन्ने कुरामा सहमति भइयो।
हजुरको चाहिँ परिचय के पो?
मेरो नाम चाहिँ मिन कुमार कार्की हो।
मिन कुमार कार्की।
मेरो घर पहिले चाहिँ अब उता सङ्खुवासभा धर्मदेवी नगरपालिका 9 नम्बर पर्छ।
हजुर
अहिले चाहिँ अब यहीँ उर्लाबारी नगरपालिका 2 नम्बर डुम्रे भन्ने ठाउँमा आएर बसेको छु।
हजुर।
अहिले अब 2-2.5 महिना भयो यहाँ आएर बसेको।
भन्नु त्यहाँ आएर खेतीपाती गरिराख्नु भएको छ,
त्यहाँ आएर खेतीपाती अर्काको अँधिया 1 बिघा जग्गा कमाएर बसिरहेको छु।
अध्ययन गरिराख्नु भएको छ नि?
कमाउने भनेर अब लिएर गर्दैछु, धानको बिउहरू हाल्ने छ, त्यस्तै गर्दैछु।
हजुर ठिक छ। अब हामी यता जेठी श्रीमतीतिर जाउँ। उहाँले समस्या लिएर आउनु भएको थियो अथवा यस्तो यस्तो पऱ्यो मलाई भनौँ श्रीमानले चाहिँ मलाई चाहिँ हेर्नु भएन भन्ने थियो उहाँको। अब के भयो त अहिले आएर के भयो तपाईँको कुरा, ल भन्नुहोस् त।
उहाँले हेर्छु भन्नुभयो। अब उहाँले हेर्छु भनिसकेपछि अब उहाँबाट हेर्छु भन्नुभयो, उहाँले हेर्छु भनिसकेपछि अब एकपल्ट चाहिँ मिल्छु, फेरि अब हेर्नु भएन भने चाहिँ
अलि अलि ठुलो बोलिदिनुहोस् ल। मिल्ने कुराकानी भयो जे भने तपाईँहरूको होइन?
अब मिल्ने कुराकानी भयो।
जस्तै अब मिल्नलाई बाध्य पर्नुको कारण चाहिँ जस्तै के त अब नानीको भविष्य हेरेर मिल्न आँट्नु भएको हो कि कता अथवा के हो?
नानीको भविष्य हेरेर नै।
अब के गर्ने त तपाईँहरू सबैजना मिलेर चाहिँ अब नानीको भविष्य राम्रो गर्ने गरी खाने मिलेर भन्ने खालको हो?
हजुर।
के के शर्तहरू भयो त अब मिल्दाखेरि के के गर्ने कसो गर्ने भनेर के कागज बनाउनु भयो कि के गर्नुभयो?
कागज गरेछ नानीको नाममा जग्गा किनिदिने भनेर।
नानीको नाममा चाहिँ त्यो जुन 1.5 लाखको कुरा थियो तपाईँहरूको अगाडिको, त्यो पैसाको जग्गा किनिदिने।
हजुर। त्यो जग्गा किनिदिने भनेर गर्नुभयो।
अनि त्यो चाहिँ अब कसो गर्ने भन्नुको मतलब अब त्यो नानीको पछि नागरिकता बन्नेपछि सबालक भएपछि चाहिँ त्यो अटोमेटिक नानीकै नाममा मात्र हुने कि अहिले चाहिँ अब कसरी पास गर्ने कुरा गर्नुभएको छ जग्गा चाहिँ?
आमा छोराकै नाममा हुनुपर्छ, पछि पनि हकवाला चाहिँ आमा नै बस्ने मैले।
आमा र बुवा नै हक होला भन्ने
आमा छोरै पछि साबालक भएपछि पनि।
साबालक भएपछि चाहिँ त्यही त।
हजुर।
अब 3-4
अहिले हालसालमा अब हामी दुवैजना छौँ, पछाडि चाहिँ नाबालक साबालक नानी साबालक भइसकेपछि हामी आमा छोरा बस्ने।
त्यो त एकजना त राख्ने होला,
छोराको नाममा
आमा छोरा होइन कि अब शुद्ध छोराको हकमा जानु पर्यो कि अब बाबुआमा नै संरक्षक बसिदिनु पर्यो।
छोरा
पछि
त्यो त बाबुआमा संरक्षक बस्ने अहिले, पछि नानीको नागरिकता बन्नेपछि उसको नाममा पास गरेपछि उसको मात्रै उसैको
अहिले पनि र पछि पनि त्यही नै हुन्छ
हुन्छ।
कि अब उसकै नाममा मात्रै हुन्छ कि
नाममा मात्रै डाइरेक्ट पास गर्ने भन्ने शर्त भएको।
अब बसेको बसे यत्तिकै संरक्षक जाने कि नानीको मात्रै नाममा हालिदिने?
बाबुआमा नै बसिन्छ।
त्यही गर्ने। अनि तपाईँ अब तपाईँको भनौँ न अब नेपाली भनाइमा त डाइरेक्ट अब तपाईँमाथि उहाँले अर्को बिहे गर्दा त सौता भनिन्छ नि त होइन?
हजुर।
सौतासँग मिलेर गरी खान सक्ने
सक्ने। अब पछाडिबाट चाहिँ झगडा गरिदिनु पऱ्यो अरे भने चाहिँ झगडामा
झगडा त तपाईँ आफ्नो ठाउँमा रहनु पऱ्यो पहिला कुरो होइन?
हजुर।
तपाईँले पनि अब सौता हो अथवा ऊ हो भनेर हेला गर्नु भएन, उताबाट पनि त्यो हुनु पऱ्यो। दुईजना मिलेर दिदीबहिनी जस्तो गरेर गरी खानु पऱ्यो।
हुन्छ।
पहिले सौदा चाहिँदैन थियो भने त छोडेर हिँड्नै हुँदैन थियो नि त, अनि बस्नु पर्थ्यो। बुढा भएको बुवा आमा हुनुहुन्थ्यो, हेर्नु पर्थ्यो। त्यसरी छोडेर हिँड्नै मन लाग्थ्यो भने त अब अहिले कहाँ सौदा भनेर त झगडा गर्नै मिलेन नि त।
त्यही त, तपाईँ त त्यस्तो झगडा गर्नुहुन्न नि तपाईँ पनि।
म त गर्दिनँ, किन गर्नु? मिल्नु पऱ्यो, मिलेर बस्नु पऱ्यो। अब सबैले एउटाले एउटा काम गर्यो, अर्कोले अर्को काम गर्नु पऱ्यो, सबै मिलेर बस्नु पऱ्यो।
किनभने तपाईँले पनि दुःखै पाएर आउनु भएको हो नि त तपाईँले पनि होइन?
हजुर
श्रीमान तपाईँको पनि त श्रीमान बित्नु भएको, त्यो प्रकारले तपाईँलाई पनि त पीडै भएर चाहिँ नि उहाँको सहारा खोज्दै हिँड्दाखेरि
हजुर हजुर। पिँढै भएर म पनि अब सहारा खोज्दै हिँडेको थिएँ, सहारा भेटेँ। अब मिलेर बस्नु पऱ्यो, गर्नु पऱ्यो, गरेर खानु पऱ्यो, त्यही हो।
हो।
अनि त्यही त, तपाईँहरूको सहमत भएर त अहिले मिल्दै हुनुहुन्छ होला नि, कि के हो त, कि जबरजस्ती मिल्या हो?
जबरजस्ती मिलाउने कुरा चाहिँ हुँदैन, फेरि पछि झगडा गर्न पाइँदैन।
जबरजस्ती मिलेको हो भने चाहिँ त्यो हुँदैन। तर भन्नु त जबरजस्ती मिल्या हो तपाईँ?
अहिले मिल्नु
होइन जबरजस्ती।
त्यही त, जबरजस्ती चाहिँ मिलेर हुँदैन है फेरि। अब यो मिलमिलापको कुरो हो होइन। अब तपाईँहरू एकदम खुसी हुनुहुन्छ, गरी खान सकिन्छ भन्ने टाइप हो भने
कसैले उचालेर पछारेर त्यो हुने होइन,
जस्तो
मिल्ने हो, नत्र
अरूको उसमा हिँड्ने कुरा हुँदैन।
तपाईँहरूको तिनजनाको चाहिँ नि निर्णयले नै यो मिलेको भन्ने कुरा आएको नि
हजुर, यसरी
हामी सबैको निर्णयले
त।
मिलेको भन्ने अब आफूलाई थाहा होला नि त कसरी मिलेको भन्ने कुरा त आफैले भन्नु पऱ्यो नि, हामीले भनेर हुँदैन।
नै। अब नाबालक छोरासँग सहमति हुने कुरा भएन। हामी तिनजना जुन मूल गार्जनहरू चाहिँ सल्लाह सहमतिले नै अब मिले मतमा गएका हौँ।
हो दिदी,
जे पनि छोराको भविष्य राम्रो हुन्छ नि त होइन। बुवा आमा भए जस्तो हुँदैन एकै ठाउँमा।
हजुर
तपाईँ बेग्लै, तपाईँको श्रीमान बेग्लै हुनुभयो भने पनि छोरालाई अलिक नराम्रो हुन्छ पछि गएर होइन।
हजुर।
अब अहिलेसम्म 9 वर्षसम्म छोरो पढ्न पाएको रहन्छ। अब तपाईँलाई कस्तो लागेन अलिकति होइन त? यतिको समयमा त पढेर लेखेको हुनुपर्ने हो, 2-3 कक्षासम्म पुगिसकेको हुनुपर्ने हो। अहिलेसम्म तपाईँबाट छुटेर चाहिँ छोराले पढ्न पाएन नि त।
हजुर, मैले त्यही भएर पनि अब मिलौँ बसौँ भनेर पटक पटक पहिले नै बोलाइराखेको र अहिले चाहिँ बल्ल अब मिलेका छौँ। अब छुटेको 4 वर्ष पछाडि बल्ल अब मिल्यौँ, आजबाट चाहिँ मिलेका छौँ। खुसी लागेको छ। छोरो पढाउन पाइने भयो भन्ने धेरै खुसियालीमा छु। अब चाहिँ पढाउनुपर्छ, यतिन्जेल ढिलो भयो नि।
हजुर। अब तपाईँले चाहिँ कस्तो व्यवहार गर्ने त दुईजनालाई?
हजुर,
अब तपाईँले चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ त दुईजनालाई?
मैले गर्ने व्यवहार भनेको सम्मान हो, कसैमा तलमाथि हुँदैन, यी दुइटैमा तलमाथि हुँदैन।
हजुर।
सम्मान व्यवहार नै हुन्छ मबाट, केही तलमाथि हुँदैन।
भनेपछि दुईजनालाई नै।
उसलाई जति माया दिने उसलाई पनि त्यति नै माया हो।
हजुर।
जेठीलाई धेर कान्छीलाई थोर र कान्छीलाई धेर जेठीलाई थोर मबाट हुँदैन। किन उसलाई पनि हिजो बिहे गरेर ल्याएको हो, मागेरै बिहे गरेको हो।
हजुर।
र उसलाई पनि अब उसले
तपाईँको पहिलो माया भनेको त जेठी नै हो नि त होइन?
पहिलो माया भनेको त मेरो जेठी नै हो। र अब त्यस्तै भयो, बिचमा गएर व्यवहार छुटेपछि पनि अब उसलाई आइज बसौँ गरौँ
जस्तै परिस्थितिले यस्तै ल्यायो।
तपाईँहरूमा मन मिलेन, मन
भन्दाखेरि नमानेपछि अब लास्टमा गएर कान्छीलाई ल्याएको हो। त्यो भएपछि अब उसलाई पनि दुःखमा ल्याएको, ए तँलाई चाहिँ अब म जेठीसँग मिलेँ भन्ने कुरा आउँदैन।
हो।
र जेठीलाई पनि ए तँलाई हिजो छोडेको त हो नि, यसलाई ल्याएको त हो नि भनेर यता मात्रै लागेर उसलाई पनि हेला हिंसा गर्ने कुरा चाहिँ आउँदैन। सम्मान रूपमा हेर्ने हो।
हजुर।
एउटालाई लाउने लुगा किन्ने हो भने अर्कोलाई नै किनिदिने हो। अब एउटालाई चाहिँ लाउने लुगा दिने, अर्कोलाई चाहिँ थोत्रै मात्रै हिँडाउने मबाट हुँदैन।
भन्नु न।
अब सकेसम्म सम्मान दिने हो, नसके बरु जस्तो छ त्यस्तै लाएर हिँड्ने हो।
सके दुईजनालाई दिने, नसके दुईजनालाई नदिने।
म चाहिँ नयाँ नयाँ लाएर उनीहरूलाई पुरानोहरूमा राख्ने होइन।
जस्तो यहाँ त तपाईँको जेठी र कान्छी हुनुहुन्छ श्रीमती होइन?
सकेसम्म मैले हजुर
जस्तो माइली पनि त छ नि तपाईँको श्रीमती होइन? माइली पनि हुनुहुन्छ नि।
माइली श्रीमतीलाई चाहिँ अब
जस्तो अहिले हाल त माइतमा गएर बस्नु भएको छ, उहाँको माइतीहरूले नै लिएर जानुभएको छ होइन?
हजुर
कस्तो कागज गरेर उहाँ तपाईँसँग छुटेर गइसक्नु भएको हो कि
तर भोलिको दिनमा
कागज गरेर होइन सर,
कस्तो के हो?
कागजहरू गर्नलाई चाहिँ अब वाडामा हामी गएको थियौँ। वाडामा हामी जाँदाखेरि उसँग बेदर्ता पनि छैन भएपछि अब छुटेर गएको भनेर कागज पनि गर्न मिल्दैन भनिदिनु भयो वाडा अध्यक्षले।
जस्तो बच्चा छोरी त रहेछ,
छोरी छ,
छोरी छ नि त।
छोरी
छोरी छ नि त फेरि प्रमाण त।
त्यो बाउ खोज्दै आयो भने आउँछ भनेको छ।
छ, अब छोरी बाउ खोज्दै आयो भने आइ, आइन भने हामी पठाउँदिनौँ र यसलाई ज्वाइँ मानेर हामी छोरी यो माथि पठाउँदिनौँ भनेर चाहिँ सासू ससुराले नै वाडामा बोलेर दुई चारजना अब त्यहाँको भनौँ प्रतिनिधिहरूको अगाडि बोलेर लिएर जानुभएको,
त्यो पनि
जनप्रतिनिधिहरूको अगाडि नै उहाँहरूले
जनप्रतिनिधिहरूको अगाडि बोलेर लिएर जानुभएको कुरा हो।
जे भने पछि छोरी आइन् भने स्वागत छ भन्ने तपाईँको कुरा।
छोरी आइन् भने म पढाउने बढाउने अब जुन समयमा आएअनुसार समयअनुसार म हेरी छाड्दैन, छोरी मेरै हो, दायित्व पुरा गर्छु म।
एउटा छोराछोरीलाई गर्ने दायित्व तपाईँले पुरा गर्नुहुन्छ हुन्छ जे भने।
छोराछोरीलाई दिने माया, यो छोरालाई दिने माया त्यो छोरीलाई पनि म दिन्छु।
त्यो छोरी आयो भने कान्छीले नि भन्न पाउँदैन कि यो होइन, जेठीले नि भन्न पाउँदैन यो होइन।
छोरी मेरै हो, यिनीहरूले पनि हेला हिंसा गर्नु हुँदैन,
हजुर। उहाँहरू दुईजनालाई थाहा भइसकेको थाहा छ नि, तपाईँलाई पनि थाहा छ माइली पनि हुनुहुन्छ भन्ने होइन?
थाहा छ।
उहाँलाई पनि हुनुहुन्छ, माइली हुनुहुन्छ भन्ने। पछि अब हो त्यो कारणले गर्दाखेरि अब छोरी ल्याउनु पर्यो अथवा उहाँलाई पनि ल्याउनु पर्यो भने तपाईँहरूले त्यसमा हस्तक्षेप गर्न पाउनुहुन्न भनेर भन्नुभएको छ उहाँले।
गर्दैन।
गर्नु भएन, मिलेर गरिखानु पर्यो।
त्यही त अहिले चाहिँ अब जस्तै खेतीपाती गरिराख्नु भएको छ होइन, अब भनेपछि तपाईँहरू त्यहीँ पहिलेकै ठाउँमा बस्ने तिनैजना, त्यो तपाईँहरू अहिले जहाँ बसिराख्नु भएको छ त्यहीँ
हजुर हजुर, अहिले बसेकै ठाउँमा त्यहीँ बस्ने।
कहिले आजैबाट बस्नु हो कि कहिले हो तपाईँ चाहिँ कि के छ?
त्यो अब जेठीले भन्नु पऱ्यो नि।
म त बस्दिनँ अझैबाट त।
किन तपाईँको सामानहरू लिएर आउने
म 2-4 दिन पछाडि
अब पकाउने कसको
2-4 दिन पछाडि आउनुहुने?
त्यस्तो केही सामान त छैन घरमा त, अब सबै दिदीकै सामान ल्याएर हामीले चाहिँ पकाइ पकाइ गरेको छ अहिले चाहिँ।
अब आजैबाट मिलेर बसे भइगयो नि परिवार।
अब छन्, अब घरबाट दिएको छन् भने त अब सबै ल्याउनु पऱ्यो नि त घरमा त।
म घरमा
अहिले त पकाइ बनाइ खाने त अब चाहियो, सधैँ दिदीकोले त हुँदैन, पछि दिदीको त अब दिदीलाई नै चाहिन्छ। अनि हाम्रो त अब छन् भने उतैबाट आउँछन्, आएनन् भने सब किन्नु पनि पर्छ भएन भने।
कहिलेबाट आउने त तपाईँ चाहिँ अब यता बस्न श्रीमानसँग?
म त अब जग्गा नानीको नाममा जग्गा हेरेर किनिसकेपछि यसरी आइज भनिसकेपछि
जे भने जग्गा किनिसकेपछि चाहिँ नानीको नाममा पास गरिसकेपछि अनि बस्ने सँगै नानी र तपाईँ नै बस्ने।
अँ अँ
अहिले चाहिँ नानी पनि तपाईँ नै लिएर जाने अहिले तत्काल चाहिँ?
अँ नानी पनि लिएर जान्छु।
के त्यसमा सहमत हुनुहुन्छ तपाईँहरू? जग्गा जब किनिन्छ र जब नानीको नाममा पास हुन्छ जग्गा, अनि त्यहाँबाट म र नानी तपाईँ अथवा श्रीमानसँगै बस्ने भन्ने कुरा छ उहाँको।
हजुर म त्यसरी नै गर्छु भन्दाखेरि सहमति त म हुन्छु नै। अब म त्यस्तो असहमति हुने भए, त्यस्तो असहमततामा जाने भए म यो ठाउँसम्म आइपुग्ने थिइनँ, अहिले गएर सम्हाल्छु यताउता भन्ने थिइनँ होइन।
हो।
त्यो त ठिकै छ, तर भोलि गएर अब काम पुरा भएपछि चाहिँ ए यस्तो हुँदैन त्यस्तो हुँदैन भनेर भन्न हुँदैन। उसले नि काम गरे अनुसार अब अर्को ठाउँमा फेरि यस्तै दोहोरिएर जान नपरोस्, यसैमा मिलेर चाहिँ गर्नु पऱ्यो।
भन्यो भने फेरि अब बाहिर पैसा हुँदैन अघि भनेको छ नि त।
अब आउँदिनँ गर्दिनँ भन्यो भने म बाहिर बसेको ठाउँमा चाहिँ हेरविचार पालन पोषण गर्न सक्दिनँ,
बुझ्नुभएको कुरा तपाईँले उहाँले भनेको, उहाँले के भन्नुभएको छ भने अहिले तपाईँ जग्गा किन्ने कुरा गर्नु पनि शर्त राख्नु पनि त्यो कुरा हुन्छ, पुरा हुन्छ।
हजुर
अब भोलि तपाईँ श्रीमती तपाईँ तिनैजना सँगै बस्ने भन्ने कुरा छ, तर भोलि चाहिँ अब तपाईँले मलाई चाहिँ श्रीमानले यसरी हेरेन यताउति गरेन भन्ने अथवा आफ्नै तरिकाले चाहिँ तपाईँ हिँड्नुभयो बाहिर भने चाहिँ उहाँले बाहिर चाहिँ म खर्च गर्न सक्दिनँ उसलाई भन्ने कुरा गर्नुहुन्छ। त्यहीँ बसी भने गर्छु, पाल्ने काम गर्छु, नत्र भने चाहिँ म बाहिर गएर बस्छु भन्यो भने
कागजमा चाहिँ के लेखेको छ?
मेलमिलाप भएर बस्ने भनेको छ कागजमा।
चाहिँ म सक्दिनँ भन्ने कुरा छ। के हो त्यो? त्यसमा सहमत हुनुहुन्छ नि तपाईँ? बुझ्नुभयो नि?
हजुर
भोलि गएर तपाईँ चाहिँ अब म बस्दिनँ बुढासँग भनेर निस्किनु भयो भने चाहिँ उहाँले हेर्नुहुन्न अरे त्यतिखेर चाहिँ
अहिलेसम्म कान्छीलाई मोबाइल दिएको छैन, भोलि गएर मोबाइल रिजर्भ
हजुर
उहाँ जहाँ बस्नुहुन्छ तपाईँ त्यहीँ बस्नु पर्यो भन्ने कुरा हो उहाँको।
भएन, यता भएन उता भएन भन्नु पाइँदैन,
त्यो त आफूलाई
सँगै बस्नु पर्यो।
चलाउँछ
हुन्छ, सँगै बस्छु।
जस्तो गरेको छ उता पनि त्यस्तै गर्नुपर्छ।
जेठी कान्छी अनि श्रीमान तिनैजना चाहिँ
तिनैजना सँगै बस्नुपर्छ
म त त्यस्तो मान्दै मान्दिनँ।
सँगै भन्न पनि सकिँदैन, किनभने अब म काम गर्न नि जान सक्छु,
एउटै छाना मुनि बस्नु पर्यो।
होइन? त्यो त तपाईँहरूको सहमतको कुरा हो, त्यो त तपाईँ जहाँ जानु कि त्यो त जान दिनुपर्छ उहाँले पनि।
काम गर्न नि जान सक्छु, काम खोजिराख्नु।
अब कतै उहाँले जब गर्नुभयो, काम गर्नु केही गर्नुभयो भने त तपाईँ अथवा उहाँ नै जान सक्नुहुन्छ होइन, अथवा तपाईँ नै जानु, त्यो त तपाईँहरूको तिनजनाको सल्लाहले त जे नै गर्न पाउनुभयो।
हजुर
तर भोलि चाहिँ अब म श्रीमानसँग बस्दिनँ, म बेग्लै बस्छु, मलाई यताको भाडा दे अथवा यता मलाई खर्च गर, मलाई लाउन खाना पुर्याइदिए भन्नुभयो भने त्यो चाहिँ
भाडा कोठा सब 20
त्यो त हुँदैन,
हुँदैन भन्नुभएको क्या।
वर्ष बसे पनि हजुरहरूलाई म पनि बोल्न पाउनुपर्छ कि यसमा
त्यो त मर्दा नि हुँदैन।
आर आर बोल्नु नि त।
20 वर्ष बसे पनि 20 वर्ष बसुन् मेरा भाइ बुहारी। मैले घर बनाएको हो, घर बनाएकोमा एउटा कोठा दिन्छु, आधी घर फर्का फुटाएर दिन्छु भन्दिनँ। मेरो दुई भाइ छोरा छ, एउटी छोरी छ, तिनजना छन्। मेरो श्रीमान विदेशमा हुनुहुन्छ। मेरो श्रीमान आएर निकाले पनि उनीहरूलाई निकालेर जाऊ भनेर म भन्दिनँ। उनीहरू म बाँचुन्जेल बस्न पाउँछन्, बसे मिलेर भने यति लापा खेल्छन्, लडाइँ गर्छन्, उनीहरू निस्केर जान्छन् भने जुन गलत हुन्छ त्यो निस्केर जान्छ, जुन बस्छ सही त्यो घरबाट म कुनै हालतमा निकाल्ने छुइनँ। म बसुन्जेल, म बाँचुन्जेल। र मलाई नराम्रो यिनीहरूले गर्न पाउँदैनन्। मेरो दमको बिराम छ, रोग के अरे नसाको बिराम छ, त्यो दिदीले बसेर खाइ त हामीले कमाएर ल्याएको भन्न पाउँदैन, दिए खान्छु पनि, नदिए उनीहरूलाई म तिनजनालाई भात दिन्छु, म कुनै हालतमा भन्दिनँ। मैले भने अघि मेरो एउटा भदा छ, मेरो छोरी भन्दा 2 महिना कान्छो होला, 3 महिना कान्छो कति हो, ऊ भदौको हो, मेरो छोरी जेठी हो।
3 महिना कान्छ
त्यति भएपछि त्यो मेरो छोरी भोको बसेका दिन त्यो भदा नि भोको बस्छ, यिनीहरूको घरमा पाकेन भने, कोठामा पाकेन भने। र त्यो कोठामा पाकुन्जेल उनीहरूले गरुन्जेल यसले गरेर ल्याएको पनि उसले खान पाउनुपर्छ, उसले गरेर ल्याएको नि यसले खान पाउनुपर्छ।
हो,
यसलाई रोग छ, रोग भएको मान्छे भनेर भोलि पाल्छु भनेको त्यस्तो तैँले भनेर यी दुईवटीले भन्न पाउँदैनन्।
आउँदैन।
मैले अहिले भाइको रोग देखेर, बुढी आमा देखेर मैले यति गरेर हात यिनीहरूलाई साथ दिएको हो र म बाँचुन्जेल साथ दिने पनि छु, कुनै हालतमा यिनीहरूलाई फ्याँक्दिनँ।
सबैले मिलेर गर्नु पर्यो।
किन अब मेरो लुगा लायो भने झिकेर दिन्छु पनि, उसलाई के छ पनि। अब अहिलेसम्म एक जोड लुगा किनिदिएको छैन ल्याएर भन्नु हुँदैन।
किन्न सकेको छैन।
मैले पहिले भनेर पनि ल्याएको भएको जति जेठीको नाममा छ, सम्पत्ति खोज्छस् भने नआइज, होइन भने नानी मेरो आमालाई साथ दे, मैले लाएको जति चप्पल ठिक हुन्छ, लुगा ठिक हुन्छ, मैले लाएको लुगा लाएको चाहिँ त्यो तैँले लाएको भन्दिनँ, म नि लाउँछु। म नि एउटा नारी हो, नारीले नारीको मर्म बुझ्नुपर्छ।
नानी डुलो ल।
यस्तो गरी अब जेठी बुहारीले मेरो जेठा दाजुले आउन दिनु भएन, उहाँ भाइलाई कुट्नुभयो लिन जाँदा पनि ठिकै छ, आउँदिनँ भने ऊ गरी खान्छ, नसकेका दिन छोरो ल्याएर फ्याँकिदिन्छ, तिमीहरूले स्याहार्नुपर्छ भनिवरी ल्याएको हो कान्छीलाई मैले भनिवरी ल्याएको हो पनि। र भोलि पनि अहिले पनि भनी उसले भनी होला हजुरहरूलाई पनि होइन। र मिलुन्जेल मिलेर खानुपर्छ, बाँचुन्जेल म बाँचुन्जेल यिनीहरूले कमाउन सकेनन् भने मेरो एउटा कोठा घर दिन्छु। र मेरा छोराछोरीले कुनै दिन भन्छन् होला बालखा छन् भन्दैनन् भनेर म ग्यारेन्टी गर्न सक्दिनँ। अब मेरो छोराछोरीले भन्यो भने तिनीहरूलाई गाली गरेर उनीहरूलाई भन्ने होइन, कुकुरले खुट्टा टोक्यो भने कुकुरलाई टोक्ने होइन, त्यसलाई दबाई मलमपट्टि गर्ने हो, हो कि होइन भन्नुहोस्। र म छु, मलाई भन्ने दिदी आज भान्जाले यसो भन्नुभयो, भान्जीले यसो भन्नुभयो। भान्जीले त कतिचोटि भन्छ ओ माइजूलाई 2 महिना भयो सँगै राखिदिएको छु ल्याएर, अहिले किन स्कुल हालेको छु नानीलाई, र यो नानी पनि ल्याएर हालौँ भन्ने मेरो ढिपी हो। र म भनिरहेको छु बारम्बार, किनकि नानी चाहिँ पढ्नुपर्छ, तिनजना मिलेर पढाउनु पर्छ।
मैले त ल्याउन पाइन्छ भन्ने कुरालाई पढाउँ पनि भनेकै हो,
मेन कुरा भने नानीको भविष्य नै हो।
नानीको खर्च यिनीहरूले चलाउनु पाउँदैनन्।
अब ल्याउन नदिएपछि के गर्नु?
त्यो जुन नानीलाई उ गरेको छ, यो कागज अहिले गरियो, त्यो अनुसारले नानीलाई जग्गा जति आउँछ, 5 धुर, 10 धुर, 7 धुर जति आउँछ त्यो जग्गा किनिदिएर बाबामा दुईजनाको नाममा राखे, छोराको नाममा राखेर हस्तक्षेप उनीहरू बसेर
आफूले मात्रै जबरजस्ती गर्ने कुरा भएन उसको भविष्यको लागि त।
संरक्षणमा राखेर चाहिँ छोराको नाममा चाहिँ पास गर्ने भन्ने कुरो छ होइन?
संरक्षकमा
छोराको नाममा पास गर्ने, त्यो ठिकै छ, म मान्छु।
त्यसमा त्यति भयो भनेर त्यहाँ जग्गा लिएको छ त त्यहाँ जाऊ, मेरो मुखले भन्दिनँ। उनीहरू जान्छन् भने छोडिदिने हो, उनीहरू जान्छन् भने म गर्ने होइन।
त्यो त त्यही हो।
मैले अहिले पकाउने, पस्किने, सुत्ने, बस्ने सब कुरा मैले दिएको छु, केही छैन उनीहरूको।
हामी त खाली आएको जुन लाउने कपडाभन्दा अरू केही पनि नल्याएको।
यो लाएको लुगा हो उनीहरूको, अरू केही छैन। बुहारीको त लाउने कपडा नि मैले कति दिएको छु, भाइलाई त अब मेरो कपडा दिने कुरा होइन, भिनाजुको सम्झेल दिएँ, भिनाजुको पनि दिएँ। अहिले त्यहाँभन्दा मेरो उपाय छैन, त्यति नै हो, जे छ त्यति नै आफू रमाउने हो।
मेरो पनि त छैन नि त अहिलेसम्म। अब अलिअलि भएको पनि मैले त बेचेर नानीको घर, नानीलाई बस्न घर हुन्छ भने बनाएँ त।
किन मैले अघि हजुरहरूलाई आफ्नो समस्या नि मैले बताएँ होइन। र सबैभन्दा छोरा
अलिअलि भएको त सबै खाएर कुरुप सकेको
मान्छेको थर आइमाईको घर, हामीले गरी खानुपर्छ कि आफूले यो लोग्नेले दिन्छ भनेर खाने होइन, आफूले गरेर खाने हो।
छैन मसँग त एउटा केही पनि। एउटा नानीका लाउने लुगा चाहिँ होला नि।
होइन, सबैले आफूले सक्दो काम गर्नु पर्यो होइन, सक्दो काम गरेर मिलेर एकदम खुसी भएर।
आफूले सक्दो गरेर खाने। र मेरो भाइले सके बुहारीहरूलाई खुसी नै राख्छ, सकेन भने दुखी भयौँ हामीले, बुढोले यसो गर भनेर बुहारीहरूले नभन्ने, यस्तै देखेर आयौँ, यस्तै गरेर आयौँ, यस्तै थियो हाम्रो कर्म भन्ने बसेर गरी खाने। म चाहिँ त्यति भन्छु हजुर सर, म चाहिँ यति नै हो।
त्यही हो, मेन कुरा भनेको मिल्नु पर्यो कि मिलेपछि सबै कुरा हुन्छ। मिलेपछि त्यो अब खाए पनि नखाए पनि जे जे राम्रा लुगा लाउनु होइन, सम्पत्ति धेरै हुनुभन्दा नि मिल्नु सबभन्दा ठुलो कुरो होइन।
हजुर
मिलेपछि खुसियाली त्यसै हुन्छ, त्यही भएर तपाईँहरू मिल्नु पर्यो। मेन कुरा भनेको मिलेर बस्नु होला। हामी पनि तपाईँलाई शुभकामना दिन्छौँ होइन, छोराको भविष्य राम्रो पार्नु होला। 9 वर्षको हुनुहुन्छ छोरा, आजसम्म पढ्न पाउनु भएको छैन, त्यसले गर्दाखेरि अब बुवाआमा भए जस्तो हुँदैन नानीलाई, त्यही भएर नानीको भविष्य राम्रो पार्नु होला। तपाईँहरू मिलेर गरी खानु होला, तपाईँहरूको भनौँ जीवन अब राम्रो होस्, अब आउँदो जीवन तपाईँहरू तिनैजनाको भन्ने हामी पनि शुभकामना दिन्छौँ। अन्त्यमा तपाईँलाई केही भन्नु छ?
छैन सर।
केही भन्नु छैन? ठिक छ, राम्ररी मिलेर बस्नु होला तपाईँहरू होइन, त्यही नै भन्छु, हामी शुभकामना दिन्छौँ। दाइलाई केही भन्नु छ अन्त्यमा?
छैन, अब मिलेर बस्न पाएकोमा खुसियाली छु त्यसैमा। अब खासै मैले भन्नु केही छैन, अब मोटामोटी कुरा भनिहाल्यो बोलिहाल्यो।
हजुर
अब जति कुरा गरे पनि लास्टमा अब त्यति नै अब मिल्ने खुसी हुने भनेको त्यति नै।
हजुर। जे तपाईँलाई केही छ भन्ने?
के छैन सर, ठिकै छ, राम्रै छ। अब यस्तै मिली गरी खानुपर्छ, त्यस्तै छ। अब राम्रै छ, के भन्नु र।
जे पनि मिलेर गरी खानुहुन्छ तिनैजना होइन त?
हजुर हजुर
ठिक छ, अब जबरजस्ती मिल्नु हुँदैन पनि, तपाईँहरू यदि सहमतमा मिल्नु भएको हो भने होइन, ठिक छ, राम्रो कुरो हो।
हजुर।
अब मिल्नुहोस्, अब गरी खानुहोस् राम्ररी। हामी पनि यही शुभकामना दिन चाहन्छौँ। र दर्शकहरूले कृपया हेरिराख्नु भएको छ भिडियो, कृपया तपाईँहरूले पनि उहाँहरूलाई राम्रो कमेन्ट गरिदिनु होला अथवा हौसला प्रदान गरिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद तपाईँहरू सबैलाई।
धन्यवाद सरहरूलाई पनि।
ल।
खोइ।